नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको घरमा प्रदर्शनकारीले आगजनी गरेका छन्। यतिखेर मुख्य गेट फुटाएर घरभित्र प्रवेश गरेका प्रदर्शनकारीले घरभित्रै आगो लगाइदिएका हुन्। देउवाको घरबाट कालो धुवाको मुस्लो उडिरहेको छ। देउवा अहिले कहाँ छन् भन्ने अझै खुलेको छैन। प्रदर्शनकारीले काठमाडौँको नैकाप स्थित कांग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको घरमा पनि आगजनी समेत गरेका छन्। हिजो आन्दोलन गरिरहेका आन्दोलनकारी अर्थात् जेनजीका युवाहरूको त्यो आन्दोलनमाथि प्रहरीले दमन गरेपछि केही युवाहरूलाई गोली हानिसकेपछि आन्दोलन मत्थर हुन्छ भनेर सोचिरहेका नेताहरूको घरभित्रै पसेर आज युवाहरूले आगजनी गरिरहेका छन्। यतिखेर विभिन्न नेताहरूको हरेक नेताको घर घरमा पुगेर युवाहरूले तोडफोड र आगजनी गर्ने प्रयास गरिरहेका छन्। शेरबहादुर देउवाको घरमा आगो लागिरहेको छ। आन्दोलन झनै चर्किएको छ। हिजोभन्दा आज झन उग्र तरिकाले आन्दोलन अगाडि बढिरहेको छ। यतिखेर प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक आह्वान गरेका हुन्। अपिल जारी गर्दै प्रधानमन्त्रीले हिजो राजधानी र देशका विभिन्न भागमा भएको प्रदर्शन र त्यसको घटनामा दुखी छु भनेका छन्। कुनै पनि रूपको हिंसा राष्ट्रको हितमा नहुने र शान्तिपूर्ण तथा संवादको माध्यमबाट समाधान खोज्ने परिपाटी नै अपनाउने विधि भएको उल्लेख गरेका छन्। उत्पन्न परिस्थितिको मूल्याङ्कन गर्न र सार्थक निष्कर्षका लागि सम्बद्ध पक्षसँग संवादमा रहेको उल्लेख गर्दै उनले आज साँझ 6 बजे सर्वदलीय बैठक आह्वान गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। यसैगरी झापामा गोली चलेको छ, दुईजना गम्भीर घाइते भएको जानकारी हामीले प्राप्त गरेका छौँ भने गगन थापाको घर अगाडि पनि अहिले ढुङ्गामुढा भइरहेको छ। बालकोटमा गोली चलेको छ, दुईजना घाइते भइसकेको समाचार हामीले प्राप्त गरेका छौँ। यता खानेपानी मन्त्री यादवले पनि राजीनामा दिएका छन्। बानेश्वर क्षेत्र अहिले तनावग्रस्त बनेको छ। सडक प्रदर्शनकारीको कब्जामा छ। अहिले प्रदर्शनकारी सडकभरि छरिएका छन्। कर्फ्यू आदेश जारी भए पनि कर्फ्यूको अवज्ञा भइरहेको छ। प्रदर्शनकारी र प्रहरीबीच बेला बेला झडप पनि भइरहेको छ। प्रदर्शनकारीले शङ्खमूलतिर जाने सडक पुरै कब्जा गरेर आगो बालिरहेका छन्। उनीहरू बानेश्वर चोक जाने प्रयास गरिरहेका छन्। माइतीघर मण्डलातर्फबाट प्रदर्शनकारीको एउटा टोली बानेश्वरतर्फ चोकतर्फ आइरहेको छ। यतिखेर काठमाडौँ तनावग्रस्त स्थितिमा छ। एमालेको केन्द्रीय कार्यालयमा पनि आगजनी भइरहेका तस्बिरहरू अहिले सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती भइरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा त आगजनी भइ नै रहेको छ। रमेश लेखकको घरमा पनि आगजनी भइरहेको छ। यसैगरी धनगढी स्थित परराष्ट्र मन्त्री आर्जुको घरमा पनि आगजनी भएको छ। परराष्ट्र मन्त्री आर्जुको घर धनगढीमा थियो, उनको घरमा पनि यतिखेर आगजनी भइरहेको छ। प्रदर्शनकारीहरूले परराष्ट्र मन्त्री आर्जुको घरमा आगजनी गरेका हुन्। धनगढी उपमहानगरपालिका 4 बस पार्क पछाडि पुनर्निर्माण भइरहेको मन्त्री आर्जुको घरमा प्रदर्शनकारीहरूले आगजनी गरेको हामीले खबर प्राप्त गरिरहेका छौँ। भारतले भनिरहेको छ नेपालमा विकसित घटनाक्रम नजिकबाट हेरिरहेका छौँ। जेनजी आन्दोलनको दोस्रो दिन जताततै अहिले आन्दोलनकारीहरूले आफ्नो पकड जमाइरहेका छन्। नेताहरूको घर घरमा हिँडिरहेका छन्। यतिखेर आन्दोलनकारीहरू नयाँ बानेश्वरमा आज पनि टियर ग्यास प्रहार भइरहेको छ। स्वतःस्फूर्त आन्दोलनमा आएका युवाहरूलाई तितर बितर बनाउन प्रहरीले टियर ग्यास फालिरहेको हो। प्रदर्शनकारी र प्रहरीबीच बेला बेलामा झडप समेत भइरहेको छ। प्रहरीको लाठी प्रहारबाट प्रदर्शनकारी घाइते भएका छन्। कर्फ्यूका बीच पनि युवाहरू आज प्रदर्शनमा उत्रिरहेका छन्। यसैगरी सैना महिनामा पनि, बुटोलको सैना महिनामा पनि नगर प्रमुखको घर घेराउ भएको हामीले समाचार प्राप्त गरेका छौँ। हिजोको आन्दोलनमा मृत भएका प्रदर्शनकारीहरूको शवहरू पोस्टमार्टमका लागि 16वटा शव चाहिँ टिचिङ अस्पतालमा पुर्याइएको समाचार हामीले प्राप्त गरिरहेका छौँ। भक्तपुरको लोकन्थलीमा पनि प्रदर्शनकारीले प्रहरी वीर जलाइसकेका छन्। सुरक्षाको प्रत्याभूति नभएसम्म देशभर सार्वजनिक यातायात नचलाउने अहिले यातायात व्यवसायीहरूले जानकारी गराएका छन्। प्रहरीको दमन विरुद्ध जोरपाटीमा पनि यतिखेर प्रदर्शन भइरहेको छ। कर्फ्यू आदेशपछि आज सेयर बजार पनि बन्द भएको छ।
शङ्खमूलबाट आएका प्रदर्शनकारीलाई प्रहरीले नयाँ बानेश्वर चोकमा रोकेको छ। काभ्रेबाट काठमाडौँ उपत्यका छिर्ने नाकाहरूमा पनि कडाई भइरहेको छ। मधेसका मुख्य सहरहरूमा बिहानैदेखि प्रदर्शनका कार्यक्रमहरू भइरहेका छन् भने यसैगरी साँगामा उपत्यका प्रवेश गर्ने सवारीहरूलाई र मानिसहरूलाई रोकिएको छ। दर्शकवृन्द, आज आन्दोलन चर्किरहेको छ। दिनभरि
पछाडि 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 फेरि यता आउनु भएको दिदीहरू, यता आइदिनु दिदीहरू।
अहिले एक हप्ताभित्र हामी भित्र छिरेर
पशुपतिमा गएर।